छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
ल
छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले
हो परेको।
नाटक गरेको।
नाटक गरेको।
ए सिधै ल, ओके त सिधै ल गीत।
म त फेरि 1 2 3 4 मा हेबाट सुरु हुने।
ल दाइ ल सुरु गरिहालौँ।
हे गीत गाउनु, म त हे मात्र हो क्या।
ए सिधै ल, ओके दाइ सिधै ल गीत।
म त फेरि 1 2 3 4 मा हेबाट सुरु हुने।
ल दाइ ल सुरु गरिहालौँ।
हे गीत गाउनु, म त हे मात्र हो क्या।
ल टीका दिदी गीतबाटै सुरुवात गरौँ।
अब गीतबाटै सुरु गर्ने। छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
ल
छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले
हो परेको।
नाटक गरेको
नाटक गरेको। मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन
ए सिरियस कुरामा छु।
न जति हेरे नि।
जति हेरे नि, हो धितै मरेन जति हेरे नि, हो धितै मरेन जति हेरे नि।
मरेन जति हेरे मरेन। आदरणीय दर्शकवृन्द, यो गीत
गुरुआमा जति हेर्ने होइन।
ओके दाइ
है त्यति हो।
अघिल्लो हलमा चाहिँ हाम्रो यो गीत सुन्नुभएको रहेछ, अनि कस्तो लाग्यो भनेको धितै मरेन जति हेरे नि भन्नुभएको के एकजना दाइले यो गीत सुन्नुभएको रहेछ।
हजुर। अह
यो गीत चाहिँ खास गरेर गुरुआमाको लागि पनि है स्पेसल्ली।
ओके, स्टुडेन्टहरूको प्रतिक्रिया तपाईँले सुनिहाल्नुभयो, तपाईँहरू सबैजनाले के महसुस गर्नुभयो दिदी?
म त अलमल भएको छु कि नानी, वास्तवमै भन्यो भने क हो के हो कसो हो होइन, एकदम अलमलमा छु। र पनि अब खास अरू अरू फिल्महरूको त्यो हेर्थ्यौँ नि हामीले, यसरी हिरो हिरोइनीहरू भित्र छिर्दाखेरि चाहिँ ओहो यस्तो उस्तो भन्ने लाग्थ्यो नि त, यस्तो गरे भए हुन्थ्यो, यस्तो गरे भए हुन्थ्यो भन्ने लाग्थ्यो। तर आफू चाहिँ हुलबुझै हुने रहेछ क्या।
आज टिकाजीको चाहिँ बिहानदेखि नै अलमल हुने राशिफलै राशिफलमै अलमल भन्ने रहेछ क्या अरे।
ए त्यस्तै परेछ आज
उहाँले के भन्नुभयो भने म त पहिलोचोटि आएको कि दाइ, अब के लुगा लगाएर जाने हो, अलमल गर्दा गर्दै 2 घन्टा ढिलो हो भन्ने।
दिदी, त्यस्तै भयो आज, के लुगा लाउने के लुगा लाउने भयो कि भएन?
टु बी कन्टिन्यू बिचमा।
अनि एक्लै भनेको कुरा नि भन्नुपर्छ त नि।
ए
दाइ त्यसरी कसैको प्राइभेसी भङ्ग गर्न मिल्दैन है।
अनि मैले त
होइन, प्राइभेसी होइन नि। अनि पहिलोचोटि आउँदैछु, पहिलोचोटि यसरी तपाईँले त सयौँमा गरिसक्नुभयो, तपाईँ त त्यतिकै आउनुभयो होला होइन, म त पहिलो पटक मुभीमा हो भनेर उहाँले सेयरिङ गर्नुभएको। त्यस्तो प्राइभेटी यो
दिदी कस्तो रह्यो आजको बिहानको सुरुवात कसरी भयो? किनभने आजबाट तपाईँहरूको चलचित्र हलमा लागिसकेको छ, कस्तो रह्यो एक्सपिरियन्स?
अलमल रह्यो भन्दैछु, त्यहीँदेखि सोध्नु भयो
अलमल सँगसँगै।
नढाँटेर भन्नुपर्दाखेरि अब यो चलचित्रमा हामी जतिले काम गरेका छौँ, म त केही पार्ट हो होइन, अझ स्पेसली यो चलचित्रसँग जो मेन जोडिनु भएको छ आदरणीय मिथिला म्यामलाई एकदमै मिस गरिराखेका छौँ हामी सबैजनाले।
मिथिला
आउँदै हुनुहुन्छ, अरू अरू हलमा देख्न सक्नेछौँ होइन। र मलाई चाहिँ मैले 2069 सालमा एसएलसी दिएको होइन, त्यो रिजल्ट आउँदाखेरि मलाई एकदम डर लागेको थियो क्या, त्यस्तै भएको कसम आज मलाई त्यस्तै फिल भएको के बिहानैदेखि होइन, आज कस्तो हुने होला के हुने होला होइन, बा हामी जाँदा हल खाली पो हुने हो कि होइन।
हजुर।
कतिपय ठाउँमा हुन त त्यो टिकटहरू देखेर म हिजो हेरिसकेपछि खुसी नै थिएँ, ह्याप्पी नै थिएँ, हलहरू एकदम प्याक भइसकेको छ भन्ने थियो। र पनि फेरि कस्तो मनमा चाहिँ डर थियो, यहाँ आइसकेपछि जता जान्छु भरि भराउ होइन, एकदमै राम्रो रेस्पोन्स देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
अब यस्तो राम्रो सन्देश बोकेको चलचित्रबाटै तपाईँले डेब्यू गर्नुभएको छ, यो मानेमा चाहिँ कतिको भाग्यमानी महसुस गर्दै हुनुहुन्छ?
एकदमै धेरै धेरै नै। खासमा यो क्षेत्र भनेको, हाम्रो क्षेत्र भनेको कस्तो हो भने कतिपय कुराहरू के योभन्दा अगाडि पनि केही चलचित्रहरूमा कुरा नआएको होइन होइन, चिनी जानेको आफन्त इष्टमित्र अब साथीभाइहरू मार्फत कतै न कतै त्यस्तो कुरा नआएको होइन। तर मलाई चाहिँ अब यो घमण्ड पनि होइन होइन, मेरो इच्छाले मलाई एकदमै मन परेको स्क्रिप्ट के यो गुरुआमा भन्ने टाइटल नै मलाई मन परेको हो के खासमा होइन।
ठिक छ। हो।
अनि त्यो मन परिसकेपछि र मेरो पार्ट अझ मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला, अहिले हेर्दाखेरि चाहिँ अझै राम्रो मेहनत गरेको भए हुन्थ्यो भन्ने पनि लागिरहेछ मलाई। मेरो पार्ट जुन मैले काम अभिनय गरेको छु, जुन मेरो रोल छ मलाई मन परेरै गरेको, एकदमै राम्रो लागेर गरेको।
ओके, अब त आजबाट हलमा चलचित्र लागिसकेको छ, अपेक्षा जसलाई पनि भइहाल्छ, के छ, कतिको अपेक्षा छ तपाईँलाई चाहिँ यो चलचित्रबाट?
त्यत्रो मेरो चाहिँ अब पर्सनल नेचरमा त्यति ठुलो अपेक्षा नगर्ने बानी, तर पनि काम गरिसकेपछि यतिको चाहिँ हुन्छ होला है भन्ने अनुमानको हिसाबमा चाहिँ अब राम्रो प्रतिक्रिया आजको सुरुवातको दिनदेखि एकदम राम्रो भएको छ, खुसी छु।
हजुर। ओके,
मभन्दा खुसी त ऊ दुईजना बेसरी हेर्नु त
अनि ओके, के भन्नुहुन्छ अब अघि बहिनीहरूको भाइहरूको सबैको प्रतिक्रिया तपाईँ त्यहाँ बसेर सुन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो?
सुन्दै रुँदै थियो होइन।
ए रुँदै पनि हो?
उनीहरू सबैजना एकदमै इमोसनल भएको थियो। अनि त्यसपछि उनीहरूलाई देख्दाखेरि मेरो पनि कस्तो लाइक हल्का आँखाभरि आँसु भयो उनीहरू इमोसनल भएको देखेर चाहिँ। एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
हजुर, अब हुन त तपाईँ पनि टिनेजमै हुनुहुन्छ होइन, चलचित्रमा देखाइएकै जस्ता जति पनि सिनहरू छन् त्यस्तो चाहिँ रियल लाइफमा ल यसो ट्राई गरौँ न भनेर भन्ने साथीहरू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हुनुहुन्न हुनुहुन्न, राम्रै साथी छ।
हुनुहुन्न थियो। राम्रै साथी परेछ, किनभने तपाईँहरूकै एजमा त हो नि होइन, अब बिग्रिने कि सप्रिने भन्ने त। ओके दाइ कतिको देख ओ ए ओके, तपाईँसँग पनि थोरै जोडिहालौँ, के भन्नुभयो दर्शकहरूले तपाईँलाई भेट्दै गर्दा, तपाईँहरूलाई आज विशेष गरी दुईजनालाई भेट्दै गर्दा?
यस्तो हो, अब लाइक स्कुल जीवनको सबैलाई याद आयो यो स्टुडेन्टले हेर्नु भएको यो त मोस्टली, त्यही पनि अब लाइक टिचरहरूले हेर्दा नि स्कुल जीवनको याद आयो। एउटा टिचरप्रतिको टिचरको उसले कति मिहिनेत गरिरहेको हुन्छ एउटा विद्यार्थीलाई सक्सेसफुल बनाउनको लागि भन्ने जस्तो कुराहरू आइरहेको थियो।
ओके, अब हजुरसँग थोरै जोडिहालौँ, अघि नैदेखि नै भावुक हुनुहुन्थ्यो तपाईँ होइन, अहिले यस्तो राम्रो प्रतिक्रिया सुन्दै गर्दाखेरि मनमा कस्ता खालका प्रश्नहरू उब्जिरहेका छन्? दोस्रो प्रस्तुति।
दोस्रो प्रश्न के भयो?
होइन, हामी खुसी छौँ जो एउटा दर्शकले माया गरिदिनु भयो, हामीले प्रतिक्रिया पनि राम्रो पाइरहेका छौँ।
हजुर हजुर,
धेरै के भनौँ र होइन, अब दर्शक देखिसक्नु भएको छ होइन।
अलिकति हाँसेर खुसी भनौँ न, खुसी छु भनेर हो यतिको।
हजुर ल, होइन, अहिले ह्याप्पी भएको छ नि त।
बुद्धि दाइ।
अघि त खुसी देखेर भावुक भएँ, खुसीको आँसु हो।
हजुर,
तर अहिले बिस्तारै आउँदाखेरि अब हरेक ठाउँमा जाँदाखेरि हाउसफुल नै छ होइन र, त्यसले गर्दाखेरि हामी ह्याप्पी छौँ। तपाईँहरूको माया पाइएको छ, आज मात्रै होइन भोलि पछि पाइराखौँ, अझै माया गरिदिनु होला।
ओके, हजुर पनि थोरै केही भनिदिनुहोस् न।
उहाँ चाहिँ लास्टमा देख्नुभएको छ राम्रो कलाकार, बुद्धि सरको
हो हो हो,
हजुर,
श्रीमती।
वाइ
म चाहिँ के भन्न चाहन्छु भने यो जे जति उहाँहरूले रिभ्यू दिनुभएको छ, उहाँहरूले एकदम रेस्पोन्स एकदम राम्रो दिनुभएको छ।
हजुर
र जस्तो जो विद्यार्थीहरू आएर एकदम भावुक हुँदै रुनु भएको छ, त्यति बेला चाहिँ मलाई पनि एकदम भावुक भयो कि।
हजुर,
अनि कस्तो हुन्छ भने हामीहरूले चाहिँ हाम्रो लागि चाहिँ एउटा गुरुआमाले कतिसम्मको भूमिका निर्वाह गर्नुभएको हुँदो रहेछ हाम्रो जीवनमा, हाम्रो भविष्य बनाउनुको लागि भनेर होइन।
आइया।
त्यसको लागि चाहिँ एकदमै अब मलाई पनि त्यस्तो फिल भयो, जस्तो स्कुल लेभलहरू याद आयो। म यही भन्न चाहन्छु कि सम्पूर्ण गुरुहरू अनि एउटा अभिभावकहरू, सम्पूर्ण अभिभावकहरू अनि एक विद्यार्थीले हेर्नै पर्ने चलचित्र हो। एकचोटि आएर हजुरहरूले पनि हेरेर जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला भनेर आएको।
ओके टीका दिदी, अब फ्यामिलीलाई लिएर चाहिँ कहिले हेर्न आउनुहुने त चलचित्र?
वाउ,
यस्तो छ कि मैले खासमा बुवा आमालाई नै पहिलो दिन नै देखाउन खोजेको, तर बुवा आमाहरू दाङमा हुनुहुन्छ अनि उतै मेसो मिलाएर जानु होला भनेको छु।
हजुर हजुर,
अब बहिनीहरू त आज नै जाँदैछन् अष्टनारायण हलमा दिउँसोतिर।
ए ओके, सायद आज कलाकारको जम्बो टिम नै जाँदै हुनुहुन्छ होइन अष्टनारायण त?
हामी पनि, हजुर हामी पनि जान्छौँ। हाम्रो बहिनीहरू, हाम्रो टिम के मेरो एकदम नजिकको शुभचिन्तकहरू पनि 10-12 जनाले यहाँ फोन गरिरहनु भएको, उहाँहरू चाहिँ अष्टनारायण नजिक पर्छ, त्यही भएर त्यहीँ जानुहुन्छ। मेरो परिवार, मेरो फ्यामिलीको मान्छेहरू, अरू त दाङमा हुनेहरूले उतैबाट हेर्नुहुन्छ।
हजुर, ओके, अब तपाईँसँगै समकालीन साथीहरू जति पनि कला क्षेत्रमा हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा, के भन्नुभयो उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो तपाईँलाई?
मलाई चाहिँ एकदमै खुसी लागेको छ। खास म जुन क्षेत्रमा छु होइन, यो क्षेत्रमा कस्तो भनिन्छ भने हरेक क्षेत्रमा खुट्टा तान्ने होइन, अब के भन्छ त्यसलाई के अलि नराम्रो कुराहरूलाई मात्रै अगाडि ल्याउने, राम्रो कामहरू आउँदाखेरि सपोर्ट नगर्ने चलनहरू जुनसुकै क्षेत्रमा हुन्छ भनिन्छ।
ओहो,
तर मैले चाहिँ अहिले यो समयमा चाहिँ एकदमै सपोर्ट पाएँ। मैले नसोचेको मेरो क्षेत्रको भाइ बहिनीहरूदेखि लिएर समकालीन साथीहरूदेखि लिएर मलाई सपोर्ट गर्ने, मलाई माया गर्ने, मेरो सङ्घर्षलाई बुझ्नुहुने अग्रज आदरणीय कलाकारहरू जम्मै धेरै जसोले के लोकदोहोरीमा आबद्ध धेरै जसो कलाकारहरूले चाहिँ ल टीका सानुको फिल्मलाई हेरिदिनुपर्छ भन्दै यति धेरै सेयरहरू गरेको देखेर होइन, मलाई ट्याग गरेको देखेर म चाहिँ एकदमै खुसी भएँ।
हो हो,
Thank you भन्न चाहन्छु यहाँहरू सबै मेरो क्षेत्रका सम्पूर्ण सम्पूर्ण मलाई सहयोग गर्नुहुने मेरो फिल्मलाई सहयोग गरिदिनु हुने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र फेरि पनि यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई गुरुआमा चलचित्र वैशाख 25 गते आजबाट रिलिज भइसकेको छ। प्लिज सबैजनाले आफ्ना छोराछोरी, आफ्ना नाति नातिनादेखि लिएर आफू पनि आफ्ना टोल छिमेकमा भएका सबैजनालाई आएर एकचोटि हेरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो पनि त्यही कपी पेस्ट।
हस्, thank you so much. ल जय गुरुआमा।
जय गुरुआमा।
Thank you, जय गुरु।